संसद विघटन गर्न हुँदैन, संविधान विपरीत हुन्छ भन्नेहरू थाहा पाउनुभयो नि। संसद विघटन भयो, सुशिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्न सफल हुनुभयो। र फेसबुकतिर चाहिँ यतिखेर केही झोलेहरू चाहिँ यस्तो भयो उस्तो भयो उस्तो भयो भनेर बुरुक्क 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 के के लेख्ने, यो मान्ने हुँदैन के के भन्नेहरूसँग चाहिँ कृपया युवाहरू शान्त हुनुहोस्। किन भन्दा बोका काटिसकेपछि केही बेर पुच्छर हल्लिन्छ, पुच्छरलाई हल्लिनु दिनुपर्छ, हल्लिसकेपछि एकछिनपछि आफै शान्त हुन्छ। बधाई छ सुशीलाजी, बधाई छ सम्पूर्ण ती ज्यान बलिदान दिएका जेनजीहरूलाई, युवाहरूलाई, अन्य आन्दोलनमा होमिएका व्यक्तिहरूलाई, घाइते व्यक्तिहरूलाई, साथै यो आन्दोलन सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्णलाई। तर यो सुरुवात हो। देशमा उथलपुथल आयो, वर्षौंदेखि अड्डा जमाएर बसेकाहरू आफ्ना आसेपासेलाई नियुक्ति केन्द्रमा भर्ना गरेर भर्ती गरेर देशको ढुकुटी लुटेकाहरूको अन्त्य हुने आजको दिन यो सुरुवात हो। त्यस कारणले गर्दा अब बिस्तारै युवा जागिसकेका छन्, सुरुवात भइसकेको छ। झोलेजहरू के याद गर्नु पर्यो भन्दा यो परिवर्तन भनेको तपाईँको लागि पनि हो, हामी सबैको लागि हो, नेपाली जनताको लागि हो, नेपाल राष्ट्रको लागि हो। भ्रम छर्ने काम गरिरहनु भएको थियो, विदेशी हस्तक्षेप भयो के भयो, होइन, युवा जाग्छन्। कहिलेकाहीँ के लाग्छ भन्दा नबोल्दा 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 हेप्दा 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 ती आवाजहरू भित्रभित्र दबिएका ती आवाजहरू एकैचोटि प्रकट भए, त्यो जोस एकैचोटि मैदानमा आयो र 27 घन्टामा तानाशाह ओली सरकारले घुँडा टेक्न बाध्य भयो। दुलोभित्र पसे अनि बिस्तारै सलबलाउन थाल्दै थिए, तर फेरि अब दुलोभित्र मात्रै पस्ने होइन, अब जेलको बास हुन सक्छ। किन भन्दा जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्नुभएको थियो, कोहीले मेरो घरमा केही पनि छैन भन्नेहरूको घरबाट पैसा कति निक्लियो त्यो पनि थाहा छ नि। भनेपछि राज्यको सम्पत्ति दोहन गरेर बसेकाहरूको अन्त्यको दिनको सुरुवात पनि हो। त्यस कारणले गर्दाखेरि सबैजना अब कसेर लाग्नुपर्छ। यो अर्थ होइन कि अब हाम्रो जित भयो, होइन, जितको सुरुवात भयो। ती शहीदका सपना साकार पार्नुपर्छ। फेरि हामी पनि ती पहिलाको ती प्रतिगामीहरूको पथमा हिँड्न हुँदैन, ख्याल राख्नुपर्छ। शहीदलाई सम्झिरहनुपर्छ, शहीदले खाएका गोलीहरूलाई सम्झिरहनुपर्छ, शहीदका रगतलाई सम्झिरहनुपर्छ, अनि बल्ल देश बन्छ। सबैलाई बधाई छ। भिडियो कस्तो लाग्यो? मन परे सेयर गर्नुहोला।